दर्शक महानुभावहरूलाई नमस्ते गर्न चाहन्छौँ। यति बेला हामी सीता दिदीको घरमा छौँ। यता सीता दिदी हुनुहुन्छ, दिदीले मासु बनाउँदै हुनुहुन्छ।
मृगको सुकुटी।
अनि यता मेरो प्रेरणा दिदी हुनुहुन्छ, यता आलु खुर्किँदै हो। दिदी,
आलु।
दिदी मासु हो?
हो, मासु सुकुटी, आलु र सुकुटी गरेर खान पर्यो।
ए
के खाजा
ए ल ल, मिठो हुने भयो त्यसो भए होइन। छत्रजी हुनुहुन्छ यता। छत्रजी आमा,
ए हजुर नमस्कार है। हजुर यो मैले यो अहिले आफ्नो मन्त्रालय सम्हाल्ने कार्यक्रम छ, म भाँडा मन्त्रालयमा छु, सरसफाइ मन्त्रालयतिर।
ए अहिले तपाईँ यो भाँडा धुलाइ हो?
भाँडा धुलाइमा छु म होइन। अब यो क्यामेरामा बाबु कृष्ण हुनुहुन्छ।
हजुर
यो लकडाउनको अवसरमा यो हामी एकदम यहाँ दिदीको घरमा छौँ, जो हामी सुरुमा काठमाडौँ आउँदाखेरि कलाकार हुँदाखेरि दिदीको घरमा बस्थ्यौँ।
हजुर,
हाम्रो सीता दिदी म्याग्दीको हुनुहुन्छ, अनि प्रेरणा दिदी छ हाम्रो होइन। हामी यही घरमा बस्थ्यौँ। आज दिदीले बिहान बिहान हामीलाई यहाँ खाना खान आउनु पर्यो भन्नुभयो, अनि बिहानको खाना खाएर हामी अब यो उतिर छौँ। यो भाँडा एकपल्ट उहाँहरूले खानुभयो सबैले। अब मेरो भाँडा माझ्ने यहाँ कार्यक्रम छ होइन।
हजुर हजुर।
यो भाँडाको कथा छुट्टै छ होइन, अहिले
जे
चक्कु दिन्छु खाना।
तपाईँलाई किन भनौँ। अनि
तपाईँ त पहिल्यैबाट भाँडा माझ्नुहुन्थ्यो खासमा?
मेरो यस्तो छ, म अलि अल्छी, खाना पकाउनु झ्याउ लाग्ने, बरु म पछि उठेर भाँडै बढी माझ्ने मान्छे होइन।
हजुर।
भाँडा बढी रमाइलो लाग्छ मलाई यो फुर्सदको समयमा, त्यही भएर भाँडा माझ्दैछु।
यति बेला दर्शक महानुभावहरूलाई हामी
तपाईँले फेरि भुलाउनु भएको छ मलाई, म मेरो काम छिटो छिटो हुन्छ नि त, तपाईँ जस्तो सजिलो छैन।
ओहो होइन, बोल्दै काम गर्नु न, रमाइलो हुन्छ नि सर।
बोलिरहेको छु। अब को कहाँ हुनुहुन्छ होइन, के गरेर
रुखले चक्कु
हजुर।
राख्नु भएको छ, अब सबैजनालाई एकदमै हामी
के छ हजुरलाई कोरोना कतिको लागिरहेछ?
कोरोना त कहाँ लाग्यो, कोरोना लाग्यो भने त मरिहाल्छु नि म।
होइन कोरोनाको यो
प्रभाव त धेरै छ नि त, लकडाउनभित्र छौँ। अब यस्तो भाँडा माझ्न पऱ्यो, तपाईँले खानुभयो यहीँ फाल्नु भएको छ यार।
होइन, मैले पनि अब खाना त पऱ्यो हेर्नुहोस् अब, तर तपाईँ अलि खाना बनाउन जान्नुहुन्न होइन, यो हामीलाई पनि थाहा छ होइन।
हजुर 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 हजुर,
मैले खाना बनाउने, हजुरले चाहिँ भाँडा माझ्ने काम गर्नुहुन्थ्यो पहिला पनि।
पहिला पनि त्यही भयो। हजुर
हामी त रोटी कति खाइयो त सर?
रोटी एकदम सुक्खा रोटी खाइयो, भाँडा माझ्दैछौँ।
सुक्खा रोटी।
उता दिदीहरूले पुरा आफ्नो दिदीहरूलाई देखाउनु, आफ्नो व्यवस्थापन छ मान्छेहरूको, कोही अब पकाउनुतिर हुनुहुन्छ भने म यहाँ यस्तै भाँडा मजाइमा छु, के गर्ने अब त यस्तै हो होइन।
हजुर हजुर हजुर। तपाईँको त पानी पनि ल गीत गाउनुहोस्।
हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
दिनको रात मर्स्याङ्दी सलाला,
हे भाँडा माझ्ने पालो छ मेरो त, पालो छ मेरो त, यस्तै रहेछ भाग्यको घेरो त, माया पानको।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
हे माया तिमीलाई
दिदी ल दिस ल भाँडा
ए पालो छ
छ मेरो त पाल भाग्यको के हो।
यस्तै रहेछ भाग्यको घेरो त, माया पान।
दिदी आउनु होला। पानको पात माया तिमीलाई सम्झन्छु।
हे माया
छत्रजी यता हेर्नुहोस्।
दिनको रात,
रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे माया ए आज हामी दिदीको घरमा छौँ, दिदीको घरमा छौँ, आफ्नै घर हो न कोहीको डरमा छौँ, माया पानको।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए दिदी नाच्न, माया
न कोहीको डरमा छ न कोहीको डरमा छ, आज हामी दिदीको घरमा छौँ।
माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे
दर्शक महानुभावहरू, यति बेला हाम्रो छत्रजीले धेरै रमाइलो गर्नुभएको छ है। तपाईँको भाँडा माझ्दै गीत गाउँदै, आहा छत्रजी तपाईँले पछिल्लो समयमा एकदम राम्रो गर्नुभएको छ नि।
हजुर मैले के राम्रो गर्नु तपाईँले त अब राम्रो लागिहाल्छ नि
हजुरहरूलाई धेरै के अब बुवा आमाले नि एकदमै मन पराउने होइन, अनि सानसानो बच्चाहरूले नि त्यस्तै, भाइ बहिनीहरूले नि त्यस्तै मन पराउने, अनि हाम्रो बुवाहरूले त्यस्तै अब होइन, दाजुभाइहरूले दिदीबहिनीहरूले एकदम मन पराउने।
होइन। सबै मेरो आफ्नोहरू हुनुहुन्छ होइन। सानो सानो भाइ बहिनीहरू पनि मेरो आफ्नो हो, आमा बुवाहरू पनि संसारको मेरो आफ्नै आमा बुवा जस्तो लाग्छ। अनि म बराबरका सबै पनि मलाई म सबैसँग सङ्गत गर्छु, त्यही भएर मलाई मन पराउनुहुन्छ।
हजुर हजुर
तर मेरो काम अब सकिन लागेको छ, एकचोटि तपाईँले मलाई नभुलाउनुहोस्।
हजुर।
खै पुछा खै कता गयो, पुछा ल्याऊ न यहाँ।
बाहिर छ, बाहिर बाहिर बाहिर।
होइन कि यहाँ मेरो त यो।
ए
ए प्रेरणा दिदी आफ्नो काम सकियो?
छैन, सकेको छ अब बाँकी।
र
दिदीले के गर्दै हुनुहुन्छ खासमा?
अब म चाहिँ सरसफाइ गर्ने, भुइँ पुस्ने काम।
ओहो,
को हुनुहुन्छ बाहिर छ?
भुइँ पुस्ने
सीता दिदीले के बनाउँदै हुनुहुन्छ?
म सुकुटी पकाउन ला नास्ता खानु
हो।
ओहो, दिदीले त एकदम मिठो बनाउनुहुन्थ्यो है
होइन।
दर्शकहरू, हाम्रो दिदी साइनोले, हामी दिदी होइन तर आमा जस्तै माया गर्नुहुन्छ हामीलाई, घरमा आमा हुनुहुन्छ।
पहिलेबाट।
हामी अहिले मात्र बाबु कृष्ण पछाडि हुनुहुन्छ क्यामेरामा, बाबु कृष्ण र म हामी चाहिँ त्यति बेला होइन राति लगभग लगभग 2 बजे आएर दिदीलाई ढोका खोल्न लाएर सुकुटी भात पकाएर खाएर बल्ल सुत्थ्यौँ, अनि भोलिपल्ट दोहोरी जान्थ्यौँ।
आमाको कमी हुन दिनुहुन्न दिदीले हामीलाई। भात पकाएर। अनि तपाईँ त यस्तो रमाइलो गर्नुभयो दोहोरीमा पनि।
होइन, रमाइलो त यस्तो हो। अब लकडाउन छ, हामी फेरि कोरोनामा एकदम जोगिएका छौँ, होम क्वारेन्टाइन हो, तल हामी बस्छौँ, यहाँ दिदीहरू यहाँ बस्नुहुन्छ, हामी एकदम यति मात्रै हौँ, एकदम हामीसँग अहिले कोरोनाको विषयमा त्यति सबैजना अहिले भयभय छ, तर हामी एकदम जोगिएर बसेका छौँ, सरसफाइमा छौँ। म टेबल पुस्छु। ल दिदी तपाईँ सुकुटी फ्राई गर्नुहोस्।
टेबल पनि पुस्नुहुन्छ है?
हजुर पुस्नु पऱ्यो नि सर, टेबल नपुछेर
पुस्नुहुन्छ। तपाईँ जेस घरको कामहरू एकदम गर्नुहुँदो रहेछ नि सर।
गर्छु नि सर, म त एकदम घरमा सबैलाई सुख दिने खालको मान्छे हो सर।
ओहो, तपाईँसँग बिहे गर्ने
मान्छे अभागी हुन्छ,
अभागी हुन्छ र भाग्यमानी हुन्छ भन्दैछु म।
अब त्यो तपाईँको नजरमा होला होइन, मैले सघाउँछु त्यस काममा सबैलाई होइन, काम गर्नुपर्छ।
हजुर
ए खास त गाउँले जीवन पर्यो, गाउँको मान्छे सबै थोक गरिन्छ, गाइन्छ, नाचिन्छ, बसिन्छ, सरसफाइ गरिन्छ, सबैसँग हिँडिन्छ, त्यही हो होइन, त्यही हो, रमाइलो छ बाबुजी।
हजुर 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 हजुर। ओहो, छत्रजीले जेस रमाइलो गर्नुहुन्छ।
यता पनि सफा गर्ने, यता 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 यहाँ।
कता?
त्यसपछि यहाँ बाबु कृष्ण परिवारलाई हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ बाबु कृष्णजी।
नमस्ते नमस्ते, म चाहिँ अब यता मिलाउँदैछु।
ल तपाईँको आफ्नो
सबैजनालाई नमस्कार गर्न चाहन्छु। यति बेला हामी है छत्रजीले यहाँहरूलाई रमाइलो गर्दै हुनुहुन्छ, अनि म पनि यसो रमाइलोकै लागि भन्दा पनि अब हामी दिदीकोमा छौँ, हाम्रो दिदी हुनुहुन्छ। दिदीले हामी अब छत्रजीले सबै कुरा अघि भनिसक्नु भयो। हामी दिदीकोमै बसेर हामी 4-5 वर्ष दिदीकोमा दिदीको छत्रजी एउटा कुरा म भन्छु होइन, मलाई काठमाडौँमा घरबेटीले म गीत गाइरहने होइन, अनि गाउँदाखेरि उहाँले मन नपराएर उहाँले मलाई निकाल्नु भयो।
यहाँ दिदी हाम्रो म्याग्दीको दिदी सीता दिदीको आफ्नै घरमा छौँ।
अनि म उहाँको घरबाट निस्केँ। अनि निस्केपछि म कहाँ जाने के गर्ने भनेको थिएँ। अनि दिदी म त रुम पाइनँ भने होइन। अनि त्यसपछि दिदीले ठिक छ मेरोमा खाली हुँदैछ अब एक हप्तापछि, अनि त्यसपछि मेरै घरमा बसौँला बाबु भन्नुभयो। अनि दिदीको घरमा बसेपछि म आएपछि मलाई कहिले पनि म घरबेटीकोमा छु भन्ने अनुभव चाहिँ मलाई कहिले पनि भएन। म दिदीकै घरमा छु, मेरै घर हो भनेर हामी बस्यो, छत्रजी र म मात्रै होइन, छत्रजी र म बसेको हो।
एकदम एकदम
हामीले धेरै सङ्घर्ष गरेको, धेरै दुःख गरेको है।
हो।
भूकम्प आउँदाखेरि दिदीले पनि फेरि यहाँ भाँडाकुँडा मिलाइदिएर बिस्तारै मिलाइदिएर अनि त्यो भाँडाहरू है त्यो ड्रमभित्र हालेर थालहरू कुचेर दिदी कस्तो भएको थियो क्या।
यो छ दर्शकहरू, यो सबैलाई थाहा भइहालेको कुरा हो।
अनि दिदीले उहाँ पठाइदिनु भयो।
उता मासु डढिसक्यो, उतातिर ध्यान दिनु होला।
ओहो,
यता गफमा बाबु कृष्णले भुलाउनु भयो, गाउनु होला।
अब यहाँमा म एउटा गीत गाउँछु है मेरो।
यता उहाँले आफ्नो काम निप्टाएर दिदीले, यहाँ दिदी अलि अँधेरो आउनु भएको छ, काम निप्टाएर बसिसक्नुभयो। के हो त नि अब तपाईँको बस्ने काम हो?
मेरो त बस्ने काम हो अब एकछिनपछि अब।
अब चाहिँ तपाईँको अर्को काम हामी दिन्छौँ। हामीले सबैले अब खाजा बनाउँदैछन् दिदीले होइन, खाना पर्छ। त्यसपछि तपाईँले एक भड्को नाच दिनु न, उठ्नु न, उठ्नु न प्रेरणा दिदी।
ए ल दिदी नाच्नुहुन्छ, म गाउँछु है ल छत्रजी।
ल हाम्रो प्रेरणा दिदी।
बोके
शीतल दिने पिपलु छायालाई मरे पनि
बिर्सिन मायालाई सिमले भन्थे
म त गाउँले सहरमा झरेको तिमी बाहेक छैन मन परेको, म त गाउँले सहरमा झरेको तिमी बाहेक छैन मन
झरेको
तरकारी धोएको यता म हेर्छु कि तरकारी।
परेको।
प्रेरणा दिदी, प्रेरणा दिदी पनि आउनुभयो।
शीतल दिने पिपलु छायालाई मरे पनि
ल प्रेरणा दिदी एकचोटि डान्स। मायालाई
शीतल दिने पिपलु
छायालाई
छायालाई मरे पनि
बिर्सिन मायालाई
मायालाई मरे पनि
मायालाई। ल दर्शकहरू, हामी यहाँ यता छौँ होइन, रमाइलोमा छौँ। हाम्रो दिदीलाई यहाँ राखेर टक्क हामी रमाइलो छौँ।
यहाँ राखेर
एउटा सालैज्यू गीत गाइदिन्छौँ हामी यहाँ, मासु पाक्दैछ एकदम।
खड्का गरगुजा दाजुको गीत गाउन चाहन्छौँ यहाँहरूलाई हामीले है। त्यो रानी वनको तिर तिरे धारो सालै जो पानी खायो बागैले, पानी खायो बागैले।
त्यो
हो माया ख्याल होइन साँचो सालै जो पानी खायो बागैले, पानी खायो बागैले। गीतैमा गाउन स्वरैमा छैन सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले।
गाउनु न।
हो माया ख्याल होइन साँचो सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले।
घिन्नताङ घिन्नताङ तनागिनी घिन्नताङ ए
हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको घाम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको घाम छाया, जिन्दगी के छ र दुई दिनको घाम छाया।
घिन्न ताकिनी
घिन्न
हामीले मान्छे त छैन। सालै गीत एउटा गीत ल दिदी, यहाँ मासु होला।
ल के बोल्नु छत्रजी, म पानी खान्छु।
हामी एकदमै तपाईँहरूलाई यो लकडाउनको बेलामा हामी घरभित्र बसेर रमाइलो गरेको जस्ट तपाईँहरूलाई पठाएका छौँ, किनभने यो मनोरञ्जन यस्तो बेला अलिकति मान्छेको मन फ्रेस गरिदिउँ भनेर हो, अन्यर्थ नलिनु होला होइन। हामी यहाँ दिदीको घरमा छौँ, मासु पाक्दैछ अनि हामी यो सुकुटी थियो होइन, त्यो सुकुटीलाई फ्राई गरेर यसो चिउरासँग खानालाई हामी यहाँ बसेका छौँ दिदीकोमा। बाहिर जाने अवस्था छैन, तपाईँहरू पनि नजानु होला, एकदमै कोरोनाबाट जोगिनु होला, सबैले रमाइलो गर्नु होला भन्न चाहन्छौँ होइन। यो बिचमा यता
हेरिरहनु भएको छ।
रमाइलो गऱ्यौँ हामीले होइन। म दर्शकहरू एउटा तपाईँहरूलाई एउटा फोटो देखाउन चाहन्छौँ, जहाँ हामी सुरुवातमा बाबुकृष्ण, म अनि दिदी हामी यहाँ बस्दाखेरि एउटा यस्तो चिनो देखाउँछु तपाईँलाई, भित्र दिदीलाई लगेर देखाउँछु। हामीले एउटा फोटो खिचेका थियौँ, आउँ हेर्न सक्नुहुनेछ। हामी यहाँ भित्रपट्टि
यहाँले अब फोटो देखाउँछु भन्नुभएको छ।
हाम्रो चाहिँ ओ फोटो यहाँ यो फोटो हामीले दिदी यहाँ बिचमा दिदीलाई राखेर घरबेटीको छोरीलाई मन पराउँछे भाइ भन्नेमा हाम्रो दिदी आमाको रोलमा खेल्नु भएको थियो होइन, आमाको रोलमा खेल्नु भएको थियो।
हजुर, ओहो, हजुर, आमाको रोलमा खेल्नु भएको थियो।
अनि बाबु कृष्ण परियार यहाँ म छु होइन, अलि उता जाऊ न।
यहाँ तल यस्तो देखाइदिनु होला अलि।
हो यस्तो यहाँ फोटो देख्न सक्नुहुन्छ, यो बाबु कृष्ण परियार अनि दिदी बिचमा राखेर हामी हाम्रो सुत्ने बिस्तारा यो थियो कहिलेकाहीँ होइन, अनि कहिले यहाँ सुत्थ्यौँ दिदी, हामी उतापट्टि सुत्थ्यौँ, तल कोठा थियो जहाँ बसे नि हुन्थ्यो होइन। एकदमै यो चिनो दिदीले यहाँ एकदमै राखिराख्नु भएको छ। जे होस्
एकछिन त्यो टमाटर अलिक
बेला बेलामा आउँदाखेरि हामी यहाँ हेर्ने गर्छौँ होइन। हामी यहाँ यहाँ पनि डान्स हानिन्थ्यो कहिलेकाहीँ, नाच्ने गाउने होइन, हामी रमाइलो गर्ने थियौँ।
नाच्ने गाउने है।
त्यो जे होस् दिदीले हामीलाई यति माया गर्नुहुन्थ्यो कि हामी कलाकार बन्नुमा धेरै मान्छेहरूको हात छ। मैले कति अरू पनि आमाहरूलाई पनि देखाउँछु, म पोखरा जाँदा पनि हुनुहुन्थ्यो त्यस्तै माया गर्ने, यहाँ पनि हाम्रो दिदी त्यस्तै माया गर्नुहुन्छ। हामीलाई यहाँ आयो भने महसुसै हुँदैन, केही कुराको अभाव जस्तो लाग्दैन होइन, एकदमै रमाइलो छ।
हजुर हजुर,
अब चाहिँ हामी बाहिर जाँदैछौँ,
छत्रजी बाहिर हो?
हामी अब त बाहिर हो दर्शकहरू, हामी यहाँ छत देखाउने छ तपाईँहरूलाई, केही हुँदैन।
हजुर, ए ल ल, यता केही त डर्दैन नि है? ल ल हिँड्नुहोस् ल। ल अब छत्रजीहरू अब बाहिर जाँदै हुनुहुन्छ, हामीले बाहिर देखाउँदैछौँ।
यति यति राम्रो यहाँ हेर्नु त दर्शकहरू, पुरै काठमाडौँ सुनसान छ, हाम्रो दिदीको यो घरको छत।
ओहो, हामीले काठमाडौँ छतमा
हामी भित्र बस्यौँ यतिन्जेल, अहिले चाहिँ यहाँ बाहिर आएर काठमाडौँको हावा खानलाई।
छतमा आउनुभयो छत्रजी। हजुर,
चप्पल लाएको छु मैले, हामी चप्पल लायौँ दिदी।
छत्रजी त अब रमाइलो मान्छे हुनुहुन्छ के अरे।
होइन, एकदम काठमाडौँ हेर्नु न, हावा होइन सुन्दर छ, क्या आनन्द छ होइन काठमाडौँमा यस्तो छ।
अब यसैमा एक दुईवटा छत्रजी होइन गीत गाइदिनु न त, तपाईँको त एकदमै सबैजनाले।
दिदी एउटा गीत गाउनु न दिदी, एउटा गीत के, एउटा जे भए पनि ल। दिदीलाई गीतै आउनु, पहिलाले गाइदिनु आउँदैन?
आउँदैन मलाई।
ल
ए के गीत गाउने होला?
ल एकै ठाउँमा बस्नुहोस् यसो मजाले टक्क सबैजना। छत्रजीले अब गीत सोध्दै हुनुहुन्छ दर्शकबिन, हामी यता यो अहिले यो लकडाउनकै अवस्थामा यो।
ए पिँडालु खुर्केर काट त्यत्तिकै
बोक्राले कोक्याउला,
बेलैमा होस गर सानो
बेइमानी भैँसाले झुक्याउला।
ए यता
दर्शक महानुभावहरू, हाम्रो छत्रजीले अब गीत गाउँदै हुनुहुन्छ।
ए यतापट्टि ठुली दिदी यतापट्टि सानी, यतापट्टि ठुली दिदी यतापट्टि सानी, यस्ती दिदी छोडी हामी भन त कहाँ
जानी। पिँडालु पिँडालु खुर्केर काट त्यतिकै बोगराले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला।
लगाउन एउटा दिन ए गाउ।
ए यहाँ भन्दा नि हामीलाई के चाहिया छ, हामीलाई के चाहिया छ, दिदीको घर आउनलाई पाइया छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, हामीलाई के चाहिया छ, हामीलाई के चाहिया छ, ए दिदीसँग भेट हुन पाइया छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
ए ए जहाँ गए नि सम्झना उनैको, सम्झना उनैको, ए कानमा नि सुन दाँत पनि सुनाइको, छिनको छिनैमा ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, ए सम्झना उनैको, सम्झना उनैको, ए कानमा नि सुन दाँत पनि सुनाइको, छिनको छिनैमा ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। दर्शकहरू हामी यहाँ
हे मान्छे राम्री घर पनि झन् ठुलो, घर पनि झन् ठुलो, सुनभन्दा त दिदीको मन ठुलो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, घर पनि झन् ठुलो, घर पनि झन् ठुलो, सुनभन्दा नि दिदीको मन ठुलो, छिनको छिनैमा ए भेट भो माया
ए ए ए के भनी बोलाउ
म पहिलो दिनैमा, ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
यसो
ए आमा जस्तै माया पो गर्छन् भो, माया पो गर्छन् भो। ए काठमाडौँमै दुई तिनटा घर छन् भो, छिनको छिनैमा।
घर छन् भो छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए भेट माया के बोलाउमा पहिलो ए भेट भो माया दिनैमा।
यसो यो रमाइलो गरियो हामीले है।
धेरै नमस्कार, धेरै हामी यो रमाइलो मात्रै आज दिदीसँग हुँदा, दिदी घरमा आउँदा रमाइलो गऱ्यौँ हामीले। यो भिडियोलाई एकदम लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यो च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला होइन, हाम्रो च्यानलहरूलाई
हजुर, हाम्रो छत्र शाही अनि बाबु कृष्ण परियार युट्युब च्यानललाई
गरिदिनु होला। अनि हामीलाई हेर्ने सबैले माया गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
र त्यसै गरी इन्द्रेणी हेर्ने सबैले इन्द्रेणीलाई एकदमै सब्सक्राइब गरिदिनु होला। इन्द्रेणी एकदम हेरिदिनु होला। इन्द्रेणी विशेष हाम्रो अफिस भनेकै इन्द्रेणी हो, हामीलाई सबैभन्दा चाहिने। इन्द्रेणीलाई एकदम माया गरिदिनु होला, इन्द्रेणीलाई हेरिदिनु होला। र इन्द्रेणीका आदरणीय दाई, मेरो कृष्ण कणेल दाई, अनि प्रतिमा दिदी, भक्त देउबा, दिलीप सर, दिपक सर लगायत सम्पूर्णलाई मेरो टोलीलाई सबैलाई सम्झिँदै होइन इन्द्रेणीलाई माया गरिदिनु होला।
ल दिदी जानु।
हामी यो त्यत्तिकै न यो छुट्टीको बेलामा यो सानो एउटा मनोरञ्जन मात्रै तपाईँहरूको अलि मुड फ्रेस गर्नलाई यो गऱ्यौँ होइन। गाह्रो नमान्नु होला, जोगिनु होला, सुरक्षित रहनु होला, लकडाउनलाई उल्लङ्घन नगर्नु होला, कोरोनाबाट एकदम जोगिनु होला भन्न चाहन्छौँ सबैलाई। धन्यवाद, बाई बाई।